श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। ॐ नमो भगवते वासुदेवाय नमः। वंशे विभूषितकरान्नवनीरधावा पीताम्बरादरुणबिम्बफलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। धर्म रक्षा च्यानल हेरिरहनुहुने समस्त भक्तजनहरूमा, तपाई र तपाईहरूका परिवारहरूमा सर्वप्रथम म आचार्य पण्डित रामहरि अधिकारी काश्यपको तर्फबाट जय श्री कृष्ण, जय श्री राधे, जय श्रीमन्नारायण। आदरणीय भक्तवृन्दहरू, हजुरहरू समक्ष एकादशी महात्म्य कथाको 11औं भाग भगवानका गोविन्द प्रभुका पावनमय कथा लिएर उपस्थित भएको छु। कथा प्रसङ्ग अनुसार वैशाख महिनाको कृष्ण पक्षमा पर्ने एकादशीको नाम के हो, साथै यस एकादशीको उपवास बस्दाखेरिमा, व्रत बस्दाखेरिमा हामीलाई कस्तो प्रकारको चाहिँ फलहरू प्राप्त हुन्छन् भन्ने बारेमा केही चर्चा गर्नेछु। यसैगरी वैशाख महिना यो अत्यन्त नै पावन महिना, पवित्र महिना रहेको छ। यस वैशाख महिनाको आगमन भएको अवस्थाका बीचमा व्रतीहरूले सर्वप्रथम माधव प्रभुको उपवास बस्नको खातिर शौच पवित्रताको आवश्यकता पर्छ। जुन शौच पवित्रता गर्नको खातिर सर्वप्रथम हामीले स्नान गर्नुपर्छ। स्नानहरू धेरै प्रकारले गर्न सकिन्छन्। एउटा स्नान हुन्छ भौम स्नान, तीर्थहरूमा गर्ने स्नान, घरमा बसेर गर्ने स्नान, कुवामा गर्ने स्नान, धारामा गर्ने स्नान, अन्य जलाश्रयमा गएर गर्ने स्नान, धेरै प्रकारका स्नानहरू हुन्छन्। ती स्नान मध्येमा सर्वप्रथम भनिएको छ, एथा ते माधवो मासो वल्लभो मधुसूदन प्रातः स्नान निमित्तस्मिन् फलद पापः भव। माधव महिना, वैशाख महिना भगवानको अत्यन्त नै प्रिय महिना रहेको छ। प्रातः स्नान गर्नाले, नदीको किनारबाट जल सेचन गर्नाले, त्रिपथगामिनी गङ्गा महारानीको स्मरण गर्नाले, यमुनाको स्मरण गर्नाले, सरस्वतीको स्मरण गर्नाले, नमस्कार गर्नाले हाम्रा सम्पूर्ण पापहरू पखालिन्छन्। त्यसैले व्रत बस्ने भएका व्रतीले भगवान मधुसूदनको पूजा अर्चना गर्नको लागि सबैभन्दा पहिला स्नान गर्नु पर्यो, शौच पवित्र हुनु पर्यो। शौच पवित्र भएर मात्रै पूजा अर्चना गर्ने, प्रत्यक्ष भगवान सूर्यनारायण भगवानलाई अर्घ अर्पण गर्ने, पूजा गर्ने, जसमध्येमा अर्घ स्थापना गर्ने, रातो फुल, रातो चन्दन, त्यसै गरी सप्तचोटि सातचोटिको जुन परिक्रमा, जलले जुन परिक्रमा आदि गरेका कर्महरू गर्नुपर्छ, जसबाट चाहिँ प्रत्यक्ष सूर्यनारायण भगवान पनि प्रफुल्लित हुनुहुन्छ। अनि भगवान मधुसूदनको जुन पूजन अर्चना गर्नुपर्छ, ब्राह्मणहरूलाई अन्नदान गर्नुपर्छ, जलदान गर्नुपर्छ, जसै गरी गाईदानहरू भए, तिलदानहरू भए, अनेक प्रकारका जुन दानहरू गरिन्छन् ती दान आदि गरेका कर्म पनि वैशाख मासमा गर्नुपर्छ। वैशाख मासको कृष्ण पक्षमा पर्ने भएको एकादशी हो, जसलाई वरुथिनी एकादशी नै भनिन्छ। यो वरुथिनी नाम गरेको एकादशीको उपवास बस्ने भएका व्रतीहरूले यी सबै नियम आचरणलाई चाहिँ पालन गर्नुपर्दछ।
जसै गरी भगवान परब्रह्म परमात्माको नाममा हामीले एक एक ट्याम मात्रै व्रतीहरूले अन्नलाई ग्रहण गर्दछन् र गर्नुपर्छ। फलाहार, जलाहार, घृताहार, दुग्धाहार धेरै प्रकारका आहार छन्। कस्तो प्रकारको आहार लिँदाखेरिमा आफ्नो शरीर स्वस्थ रहन्छ, त्यस्तै प्रकारले आहार लिने हो। र भगवान प्रभुको महिमालाई श्रवण गर्ने, व्रत बस्ने यी कर्महरू रहेका छन्। यसो गर्दाखेरिमा मनुष्यका सबै पापहरू नष्ट हुन्छन् र अन्तिममा मोक्ष प्राप्त हुने गर्दछ। यी वरुथिनी नाम गरेको एकादशीको व्रतको प्रभाव के रहेको छ, यसको बारेमा केही चर्चा गरौँ। जसै गरी राजर्षि हुनुहुन्छ मान्धाता र धुन्धुवान नाम गरेका जुन राजा, यी यसरी वरुथिनी नाम गरेका एकादशीको उपवास बसेर यिनीहरू पावन पवित्र चरित्रहरूलाई श्रवण गरेर भगवानको जुन सेवा गरेर यह लोकमा सुख भोगेर परलोकमा जाने क्रममा भगवत धामलाई प्राप्त गरेका प्रमाणहरू यी शास्त्रमा उल्लेखित भएको हामी पाउँदछौँ। त्यसै कारणले गर्दा भनिन्छ, एकादशीको व्रत बस्नु विद्यादान गरेको फल प्राप्त गर्दछ। एकादशीको व्रत बस्दाखेरिमा गौदान गरेका फलहरू प्राप्त हुने गर्छन्। एकादशीको व्रत बस्दाखेरिमा हाम्रा सम्पूर्ण पापहरू नष्ट हुने गर्छन्। एकादशीको व्रत बस्दाखेरिमा यहलोकमा सुख र परलोकमा भगवत धाम प्राप्त हुने गर्दछ। त्यसै कारणले गर्दाखेरिमा एकादशीको ठुलो महत्त्व रहेको छ। र विशेष गरेर यदि कसैले कन्याको धनले कुनै कार्य गर्दछन् भने तिनीहरूलाई यातना प्राप्त हुने गर्दछ। कन्या वित्तेन जीवन्ते ये नरा पापमोहिता पुण्यक्षयाते गच्छन्ते निरयं यातनामयं। जो मानिस पापले मोहित भएर कन्याको धनले जीविका चलाउँछ भने उसको सम्पूर्ण पुण्य नाश भएर यातनामय नरकमा जानुपर्दछ। त्यसैले कन्याको धन, अरूलाई चित्त दुखाएर कमाएको धन, अन्याय गरेर कमाएको धन, अरूको परिश्रम खाएर पसिना चुसेर प्राप्त गरेको धनद्वारा यज्ञ याग अनुष्ठान गर्नुहुन्न। यज्ञ अनुष्ठान गर्नको निमित्त, राम्रो यज्ञको फल प्राप्त गर्नको निमित्त आफैले श्रमपूर्वक गरेको जुन पसिना चुहाएर कमाएको धनले गर्नुपर्छ र त्यस यज्ञको फल हामीलाई प्राप्त हुन्छ। त्यस यज्ञको श्रेय हामीलाई उत्तम रूपमा चाहिँ प्राप्त हुने गर्दछ। त्यसै गरी पसिना बगाएर कमाएको धनमा 10% दशांश खर्च गर्नु, जुन पूजापाठ, यज्ञ अनुष्ठान, दान पुण्य गर्नुपर्छ भनिएको छ। एकादशीको उपवास बस्ने व्रतीले दशमीको दिनदेखि नै जुन शास्त्रले निषेध गरेका जुन पदार्थहरूलाई भक्षण गर्नुहुन्न, खानुहुन्न। त्यस्तै प्रकारले जुन भनिन्छ काँसको भाँडामा नखानु, मुसुरो भयो, चनाहरू भए, मह आदि गरेका चिजहरूलाई त्याग्नु, अन्नहरूलाई दुईपल्ट ग्रहण नगर्नु, मैथुना धर्मलाई छोड्नु, यी सबै हामीले गर्नुपर्छ र नराम्रो कर्म गर्नु हुँदैन। जसै गरी शास्त्रले निषेध गरेको छ, दिवा निन्द्रा दिउँसो सुत्नुहुन्न, परान्न खानुहुन्न, परदेशमा रहनु, अर्काको निन्दा गर्नु, चोरी गर्नु, हिंसा गर्नु, क्रोध गर्नु, यस्ता प्रकारका जुन कर्महरूलाई व्रतीले त्याग्नु पर्दछ, यसलाई स्वीकार गर्नु हुँदैन। र एकादशीको प्रातःकालीन सत्रमा शौच पवित्र भएर भगवानको पूजा अर्चना गरेर पाठ पारायणहरू हुने गर्छन्। ती पाठ पारायणहरू गर्दै भगवानका महिमाहरूलाई श्रवण गरेर रात्रिको समयमा जो जागरणहरू बस्नुपर्छ, यसो गर्नाले सम्पूर्ण पापहरू नष्ट हुन्छन्। त्यसै गरी एकादशी महात्म्य श्रवण गर्नाले र यसलाई पढ्नाले, यसको कथा सुन्नाले, यसको कथा वर्णन गर्नाले हाम्रा सबै पापहरू नष्ट भएर जान्छन् र यो लोकमा सुख भोगेर परलोकमा भगवत धाम, गोविन्दको धाम जुन गोलोक धाम हो, त्यो गोलोक धामको चाहिँ वास हामीलाई प्राप्त हुने गर्छ। यो एकादशीको धेरै महिमाहरू रहेका छन्। भक्तवृन्द, हजुरहरू समक्ष मैले संक्षिप्त रूपमा भावार्थ रूपमा यहाँ यसै धर्म रक्षा च्यानल माध्यमद्वारा मैले प्रस्तुत गरेको हो। र जुन वैशाख कृष्ण पक्षका एकादशी, जसलाई वरुथिनी एकादशी भनिन्छ, वरुथिनीको महत्त्वको बारेमा संक्षिप्त रूपमा वर्णन गरियो। यस्तै प्रकारले अब हामी शुक्ल पक्षको एकादशीको महत्त्व हामी श्रवण गर्दै जानेछौँ भन्दै अहिलेको लागि म वाग्रूपी सरस्वतीलाई यहीँ विश्राम दिन्छु। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जना। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।